मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पाँचौं बुद्धि भावमा, सन्तान भावमा, विद्या भावमा र साथसाथै तपाईँको हरेक सुख भावमा गएर देवगुरु बृहस्पतिको गोचर रहँदै गर्दा र उच्च राशिमा पञ्चम भावमा गोचर गर्दै गर्दाखेरि तपाईँको लागि उत्कृष्ट मात्रै होइन, सर्वोत्कृष्ट भाग्यशाली मात्रै होइन, सौभाग्यशाली समय करिब 13 वर्ष यता तपाईँको लागि स्वर्णयुग बने जस्तै गरेर स्वर्णयुक्त फलहरू तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। जुन मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको उच्च राशि अनि कर्कट राशिमा गोचर अत्यन्त शुभ, अत्यन्त शक्तिशाली र अत्यन्त सर्वोत्कृष्ट अनि अत्यन्त शक्तिशाली अनि सर्वोत्कृष्ट फलदायी रहनेछ। जसलाई ज्योतिषशास्त्र अनुसार गुरु आफ्नो उच्च कर्कट राशिमा प्रवेश गर्दा हंस नामक महापुरुष राजयोगको निर्माण हुन्छ र जसले मीन राशिका जातक जातिकाहरूका लागि चौतर्फी उन्नति र चौतर्फी सुख र समृद्धि ल्याउने जनविश्वास हाम्रो वैदिक ज्योतिषमा पनि यसको वर्णन गरेको हामीले पाउने गर्दछौँ। समग्र हिसाबले मीन राशिका गुरु द्वादश कर्म अनि लग्न भावमा को स्वामी रहने गर्दछन् र बृहस्पति गुरु आफ्नो राशिबाट पञ्चम विद्या बुद्धि अनि सन्तान भावमा उच्च भएर बस्नेछन् र जसले पञ्चम भावमा बसेका उच्चका बृहस्पतिले नवम भावमा पाँचौँ दृष्टि, त्यस्तै गरेर एकादश भावमा सातौँ दृष्टि, त्यस्तै गरेर लग्न भावमा नवम दृष्टि प्रदान गरेर ज्ञान व्यक्तित्व भावमा अमृतमय दृष्टि दिनेछन्। यसले गर्दा रोकिएका कामहरू बन्नेछन् भने मानसिक शान्ति मिल्नेछ, समाजमा मान सम्मान एवं प्रतिष्ठाहरूमा ठूलो वृद्धि प्राप्ति हुने पावन समय पनि विशेष गरेर रहिआएको छ। यी लगायत यी पाँचवटा क्षेत्रहरूमा पनि उत्कृष्ट सफलताहरू तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। जुन यी सफलताहरू यस प्रकार रहेका छन्, म जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो छोटो छ तर महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र साथसाथै यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिलो रहेको छ शिक्षा, ज्ञान अनि बौद्धिक क्षेत्र। सबैभन्दा यो क्षेत्रलाई सुरु गर्नुभन्दा पूर्व पाँचौँ भाव, जन्मकुण्डलीको पाँचौँ भावलाई सबैभन्दा महत्त्वपूर्ण भाव मानिने गर्दछ। हाम्रो इतिहास जो जति छर्लङ्ग हामीले देख्ने गर्दछौँ त्यस्तै हाम्रो गरेर पूर्व जन्ममा आर्जित कर्मको एउटा पुण्य प्राप्ति गर्ने भाग्यको भाग्य उदय हुने ठाउँ भनेर पञ्चम भावलाई भनिने गर्दछौँ र व्यक्तिको भाग्य पनि एउटा वृद्धि हुने योगहरू बन्दछ र हाम्रो भाग्यको कारणले गर्दा हामीलाई सन्तान सुखहरू प्राप्ति हुने हो। त्यो सन्तान चाहे पुत्र होस् या पुत्री अथवा सन्तान क्षेत्रहरूको सन्तान सुखहरू पनि प्राप्ति हुने गर्दछ। र साथसाथै पूर्व जन्ममा राम्रो सत्कर्म गरेका थियौँ भने यो जन्ममा हामीले राम्रो ज्ञान पनि प्राप्ति गर्दछौँ र ज्ञान विद्या पनि प्राप्ति हुने गर्दछ। र हाम्रो पूर्व जन्ममा राम्रो यदि सत्कर्म गरेका थियौँ भने हामीलाई कुशल एउटा धर्मपत्नी पनि प्राप्ति हुने गर्दछ। हो, यो क्षेत्रहरूबाट पनि यी क्षेत्रहरूमा पनि पूर्णतया लाभ प्राप्ति हुन्छ। र बौद्धिक क्षेत्रको विकास, पञ्चम भावमा उच्चको बृहस्पति रहनाले व्यक्तिहरूको स्मरण शक्ति र निर्णय लिने क्षमताहरू अभूतपूर्व सफलताहरू मिल्दै जानेछ, जसले पूर्णतया लाभ र सफलताहरू मिल्दै जानेछ। प्रतिस्पर्धामा सफलता, विद्यार्थी वर्गका लागि यो समय स्वर्णकाल साबित हुनेछ र जसले लोकसेवा, ब्याङ्किङ वा कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाहरूमा उत्कृष्ट सफलताहरू प्राप्ति गर्नेछन्। वर्षौँ वर्षदेखि रोकिएका तपाईँका कामहरू पूर्ण सफलतामा बदलिनेछन्। उच्च शिक्षाको अवसर, विदेश यात्रा अथवा देशको प्रतिष्ठित शिक्षण संस्थाहरूमा उच्च शिक्षा हासिल गर्ने बाटो खुल्दै जानेछ अथवा उच्च शिक्षाहरूमा हासिल गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। आर्थिक उन्नति र आम्दानीको बाटोहरू, आम्दानीका नयाँ अनि करोडौँ स्रोतहरू। गुरुको दृष्टि एकादश भावसँग हुने भएको कारणले गर्दा आर्थिक स्थिति निकै मजबुत अनि निकै बलियो बन्नेछ र साथसाथै र पुराना लगानीबाट पनि राम्रो नाफा अनि प्रतिफलहरू पनि प्राप्ति गर्ने राम्रो समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ। फँसेको धन उठ्ने, लामो समयदेखि रोकिएको अथवा फँसेको पैसा पनि अचानक फिर्ता आउन सक्ने, आकस्मिक रूपमा जीवनहरूमा धन लाभ प्राप्ति हुने योगहरू बन्दैछ। धन सम्पत्ति जोड्ने योगहरू, भूमि, भवन अथवा सवारी साधन खरिद गर्ने प्रबल इच्छा भएका व्यक्तिहरूका लागि पनि यो प्रबल इच्छाहरूलाई पनि एउटा समाधानको बाटो छोड्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। सम्पत्ति जोड्ने राम्रो योगहरू पनि बनिरहेको छ, जुन यो मीन राशि भएका व्यक्ति नि महानुभाव अनि जातक अनि जातिकाको लागि। करियर, व्यवसाय र नौकरी क्षेत्र, रोजगारीका नयाँ अवसर, बेरोजगारहरूका लागि रोजगारीको उत्कृष्ट समय र स्थायी रोजगारीको अवसरहरू दिने अथवा प्राप्ति गर्ने राम्रो योगहरू बनिरहेको छ। व्यापारमा विस्तारता, साझेदारी अथवा एकल रूपमा सञ्चालन व्यापार व्यवसायहरूले मनज्ञ आम्दानी हुनेछ भने नयाँ लगानीहरूका राम्रो ढोकाहरू खुल्दै जानेछ। नयाँ व्यवसायबाट पनि आर्जन गरिएको सम्पत्तिबाट अर्को एउटा व्यवसायहरू गर्नको लागि राम्रो योगहरू पनि बनिरहेको छ। पदोन्नति अथवा स्थानान्तरण, नौकरीहरूमा रहनुहुने जातकहरूले उच्च पद प्रगतिको अवसरहरू त कार्यस्थलहरूमा सिनियरहरूको रूपमा पूर्ण सहयोगहरू प्राप्ति हुनेछ, पदपूर्ति हुनेछ, प्रमोसन हुनेछ मित्र अनि महानुभावहरू। त्यस्तै सन्तान सुख र प्रेम जीवन, प्रेममा प्रगाढता, प्रेम सम्बन्धमा रहेका, रिलेसनसिपमा रहेका व्यक्तिहरूका लागि भने सम्बन्ध विवाहमा परिणत हुन सक्ने छ भने नयाँ प्रेम सम्बन्धहरूमा नयाँ जोडिने योगहरू पनि विशेष गरेर बन्दै जानेछ। सन्तानहरूबाट गौरव, तपाईँको एउटा सन्तान प्राप्तिको राम्रो योगहरू बनिरहेको छ। सन्तान चाहने दम्पतिहरूका लागि उच्च बृहस्पतिले उच्च सन्तान सुखहरू प्राप्ति गर्नेछन्, जसले सुखको आशीर्वाद दिनेछन् र सन्तानहरूबाट गौरव भइरहेका सन्तानहरूले पनि अध्ययन भयो, अध्यापन भयो, राम्रो क्षेत्र करियरमा राम्रो ठुलो सफलता प्राप्ति गरेर परिवारको नामलाई नै रोशन गर्नेछन् अथवा प्रकाशित गर्नेछन्, जसको कारणले गर्दा यो जुन परिवारहरूको सबैलाई पनि एउटा गौरवको महसुस गर्ने एउटा राम्रो योगहरू बनिरहेको छ। भाग्योदय, आध्यात्म र धार्मिक यात्रा, भाग्यको बलियो साथ, गुरुको नवम भावमा दृष्टि पर्ने हुनाले भाग्य चम्किने, थोरै मेहनतले पनि ठुलो कामहरू बन्ने, ठुलो सफलताहरू हात पार्ने राम्रो योगहरू पनि बनिरहेको छ। गल्ती गर्दाखेरि पनि तपाईँले एउटा सफाइ प्राप्ति गर्ने राम्रो योगहरू बनिरहेको छ। भाग्य तपाईँको साथमा नै रहनेछ। धार्मिक र तीर्थयात्रा, देश विदेशहरूका प्रतिष्ठित धार्मिक स्थलहरूको यात्रा गर्ने अवसरहरू मिल्नेछ भने गुरु र ईश्वरहरूको कृपा, आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ। समाज तथा परोपकार कामनामा मन जाग्नेछ, जसले गर्दा समाजमा तपाईँको लोकप्रियतामा चुलिँदै जानेछ। मित्र नि महानुभावहरू, अत्यन्त उत्कृष्ट रहेको छ। पाँचौँ भावको देवगुरु बृहस्पतिलाई भने अत्यन्त भाग्यशाली, शक्तिशाली र साथसाथै चमत्कारिक जीवनहरूमा लाभ प्राप्ति गर्दछ भनेर भनिएको छ र तपाईँको जीवनमा पनि त्यही तरह चमत्कारिक सोच र एक क्षेत्रबाट नभएर हजारौँ क्षेत्रबाट, लाखौँ क्षेत्र, करोडौँ क्षेत्रहरूबाट तपाईँले पूर्णतया सफलता प्राप्ति हुनेछ। निराशालाई आशामा अवश्यमेव तपाईँले परिणत गर्नुहुनेछ भन्दै आजको पावन प्रस्तुति, पावन विषयबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री।